सुन्नु न, मैले एउटा रेस्टुरेन्टमा काम गर्न थालेको एक वर्ष बढी भयो अनि कार्ड अप्लाई गरेको छु, तर अहिलेसम्म कार्ड नै आएको छैन। जुस नतिरेको भनेर नेगेटिभ दिएको हो रे। अब कार्ड आउँछ कि आउँदैन होला भनेर टेन्सन भएको छ, के गर्ने होला भनेर मलाई सोधिएको प्रश्न हो यो। र मलाई लाग्छ पोल्यान्डमा हाल काम गरिरहेका नेपाली र अन्य विदेशीको हकमा पनि यस्ता समस्याहरू आइरहेका छन्। हामी यसरी विदेशमा काम गरेर बसिरहँदा हामीले यस देशमा भएका नीति नियमहरूलाई पालना गरेर बस्नुपर्छ र व्यवसाय गरेका व्यक्तिले वा अन्य व्यवसायले पनि आफ्नो जिम्मेवारीहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यस्तो समस्या अझ विशेष गरी साउथ एसियन, जसमा इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान आदि देशबाट यहाँ आई व्यवसाय गर्नेहरूले साउथ एसियनलाई नै काममा राख्ने गरेको र उनीहरूलाई नै जुसको सिस्टममा रजिस्टर नगराउने र गराए पनि छोटो अवधिको लागि मात्र गर्ने गरेको गुनासोहरू बेला बखतमा सुन्नमा आइरहेको हुन्छ। यतिसम्म कि जुस सिस्टममा रजिस्टर नगर्ने र सोसल कन्ट्रिब्युसनको पैसा नतिरेकै कारणले कामदारहरूको टेम्पोररी रेसिडेन्स पर्मिटको डिसिजन नेगेटिभ आएका उदाहरणहरू प्रशस्त छन्। आज हामीले हजुरहरूलाई यस्ता समस्यादेखि मुक्त गराउन यस भिडियो बनाउने प्रयास गरेका छौँ। आजको यो भिडियो हेरिसकेपछि हजुर आफ्नो जुस अफिसमा रजिस्ट्रेसन भएको छ अथवा छैन, रोजगारदाताले हजुरको सोसल कन्ट्रिब्युसन रेगुलर रूपमा तिरेको छ वा छैन भनेर घरमै बसी बसी चेक गर्न सक्नुहुनेछ। साथै जुस अफिस गएर पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले यस भिडियोलाई मन परेमा थम्स अप दिइहाल्नु होला अहिले नै र आफ्नो साथीभाइ अनि फेसबुकमा पनि सेयर गर्न नबिर्सिनु होला, जसले गर्दा हामीलाई यस्तै भिडियो बनाउन हौसला मिल्नेछ। के तपाईँ पोल्यान्डमा नयाँ हुनुहुन्छ? के तपाईँले आफ्नो पहिलो जागिर सुरु गर्दै हुनुहुन्छ? यदि हो भने तपाईँले जुसको नाम नसुन्नु भएको हुनसक्छ। तपाईँलाई थाहा छ, धेरै विदेशीहरूलाई जुसको बारेमा पर्याप्त जानकारी नहुँदा समस्याहरू पर्ने गर्दछन्। जस्तै कहिलेकाहीँ रोजगारदाताले जुसमा दर्ता नगर्दा भविष्यमा कानुनी समस्या, पेन्सन, स्वास्थ्य सेवा र अन्य सामाजिक सुरक्षाका फाइदाहरूबाट वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ। अब सबैभन्दा पहिले बुझौँ पोल्यान्डमा जुस भनेको के हो त? जुस भनेको पोल्यान्डको जाक्वाद उबेजपेचेन स्पुवेचिनेक, स्पेलिङ प्रोनाउन्सिएसन जहाँसम्म अलिकति मिलेको छैन त्यसलाई मिलाएर बुझ्नुहोला, जसलाई अङ्ग्रेजीमा सोसल इन्सुरेन्स इन्स्टिट्युसन भनिन्छ। यो एक सरकारी संस्था हो जसले पोल्यान्डमा सामाजिक सुरक्षा प्रणालीको व्यवस्थापन गर्छ। यसले मुख्यतया स्वास्थ्य बिमा, पेन्सन र अशक्तता बिमा, जसलाई डिसेबिलिटी इन्सुरेन्स भनिन्छ, यस्ता विभिन्न सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्दछ। यदि तपाईँ पोल्यान्डमा काम गर्नुहुन्छ भने तपाईँको रोजगारदाताले तपाईँको तलबबाट जुसको लागि योगदान रकम कटौती गरेर यो संस्थामा जम्मा गर्ने गर्दछन् र बाँकी रकम मात्र तपाईँले आफ्नो अकाउन्टमा वा आफ्नो हातमा क्यासको रूपमा तपाईँले पाउनुहुन्छ। अब कुरा गरौँ विदेशीहरूको लागि जुस किन आवश्यक छ त? विदेशीहरूको लागि जुस एकदमै महत्त्वपूर्ण छ। यसको मुख्य कारणहरू यस प्रकार रहेका छन्। पहिलो हो कानुनी आवश्यकता। पोल्यान्डमा काम गर्ने सबै व्यक्ति, चाहे उनीहरू विदेशी हुन् वा स्थानीय स्वदेशी हुन्, उनीहरूको लागि जुसमा दर्ता हुनु अनिवार्य छ। यो पोल्यान्डको श्रम कानुन अनुसारको एक कानुनी आवश्यकता हो र विदेशीले यहाँको अस्थायी आवासीय कार्ड वा स्थायी आवासीय कार्ड, जसलाई टिआरसी अथवा पिआर अथवा इयु लङ टर्म भनेर बुझ्ने गरिन्छ, अप्लाई गर्दा चाहिने महत्त्वपूर्ण डकुमेन्ट हो। त्यस्तै हो स्वास्थ्य सेवा। जुसमा दर्ता भएपछि मात्र तपाईँले पोल्यान्डको सार्वजनिक स्वास्थ्य प्रणालीको लाभ लिन पाउनुहुन्छ। यसमा डाक्टरको परामर्श, अस्पतालको सेवा र औषधि उपचार समावेश हुन्छ। गजबको कुरा के छ भने पोल्यान्डमा प्राय सबैजसो सरकारी डाक्टर भिजिट र सरकारी अस्पतालमा उपचार खर्च जुसले बेहोर्ने गर्छ। त्यसैले तपाईँ बिरामी भएर अस्पताल जानुभयो भने पैसा छैन के गर्ने होला भनेर टेन्सन लिनु पर्दैन, यदि तपाईँले रेगुलर जुसमा आफ्नो कन्ट्रिब्युसन पे गरिरहनु भएको छ भने मात्र। त्यस्तै हो पेन्सन र अन्य सुविधाहरू।
जुसले तपाईको पेन्सनको लागि रकम जम्मा गर्ने गर्दछ। यसले तपाईलाई भविष्यमा बुढेसकालको लागि आर्थिक सुरक्षा प्रदान गर्छ। यसबाहेक बिरामी परेको बेला वा काम गर्न नसक्ने अवस्थामा बिरामी भत्ता, जसलाई सिकनेस अलाउन्स भनेर बुझ्न सकिन्छ, यस्ता फाइदाहरू पनि यसले दिने गर्छ। अब कुरा गरौँ रोजगारदाताले जुसमा दर्ता गरेको छ कि छैन कसरी जाँच गर्ने भनेर। यो एउटा महत्त्वपूर्ण प्रश्न हो, किनभने धेरै विदेशीहरूलाई यही समस्या पर्छ। तपाईले आफ्नो रोजगारदाताले जुसमा दर्ता गरेको छ कि छैन भनी जाँच गर्न यी तरिकाहरू अपनाउन सक्नुहुन्छ। पहिलो त हो PUE जुस वा ई जुस खाता। जुसको PUE platform उसलुग इलेक्ट्रोनिचनेख पोर्टलमा आफ्नो व्यक्तिगत खाता बनाएर तपाईले सबै जानकारी हेर्न सक्नुहुन्छ। यो सबैभन्दा सजिलो र भरपर्दो तरिका हो। यो PUE जुस भन्नाले तपाईले जुस अफिसको पोर्टलमा गई आफ्नो इलेक्ट्रोनिक अकाउन्ट क्रिएट गर्ने हो। त्यस्तै हो जुस कार्यालयमा गएर तपाईले आफ्नो परिचय पत्र, जसमा पासपोर्ट वा आइडी कार्ड दिएर नजिकको जुस कार्यालयमा गएर पनि आफ्नो बिमाको स्थितिबारे जानकारी लिन सक्नुहुन्छ। त्यस्तै हो रोजगारदातासँग सोधेर, तपाईले आफ्नो रोजगारदातासँग सोधेर जुस RCA declaration, जुन हरेक महिना जुस पे गरिसकेपछि त्यसको कन्फर्मेसन लिन मिल्छ र जुस RMUA भन्ने कागजात माग्न सक्नुहुन्छ। यो कागजातले तपाईको नाममा कति योगदान जम्मा भएको छ भन्ने कुरा स्पष्टसँग देखाउने गर्दछ। अब कुरा गरौँ ई जुस प्लेटफर्ममा कसरी लगइन गर्ने त। जुसले आफ्नो सेवाहरूलाई PUE अघि भने जस्तै प्लेटफर्ममा उसलुग इलेक्ट्रोनिचनेख नामक अनलाइन प्लेटफर्म मार्फत सञ्चालन गर्दछ, जसलाई अहिले ई जुस भनेर पनि बुझ्न सकिन्छ। यसमा लगइन गर्नका लागि तपाईले यीमध्ये कुनै एउटा विधि प्रयोग गर्न सक्नुहुन्छ। पहिलो हो ट्रस्टेड प्रोफाइल, जसलाई प्रोफिल जाउफाने भनेर पोलिसमा भन्ने गरिन्छ। यो पोल्यान्डको एक सरकारी इलेक्ट्रोनिक प्रमाणीकरण प्रणाली हो। यो सबैभन्दा सजिलो र धेरै प्रयोग हुने तरिका हो। त्यस्तै दोस्रो हो बैंक मार्फत लगइन। धेरैजसो पोलिस बैंकहरूले अनलाइन बैंकिङ प्रणाली मार्फत पनि सिधै ई जुसमा लगइन गर्न सकिन्छ, जसको लागि तपाईले ई जुसको अनलाइन पोर्टलमा गई लगइन गर्न सक्नुहुन्छ। त्यस्तै हो योग्य इलेक्ट्रोनिक हस्ताक्षर, क्वालिफाइड इलेक्ट्रोनिक सिग्नेचर। यो एक विशेष किसिमको डिजिटल हस्ताक्षर हो जुन कानुनी रूपमा मान्य हुन्छ, तर प्रयोगमा भने कमै आउने गर्दछ। सबैभन्दा सजिलो माध्यम ट्रस्टेड प्रोफाइल वा बैंक लगइन हो। त्यसैले सोही अनुसार अब हामीले ई जुस पोर्टल कसरी लगइन गर्ने भनेर लाइभ स्क्रिन सेयर गरेर देखाउँदैछौँ है त।
तपाईले देख्न सक्नुहुन्छ अहिले हामी स्क्रिन सेयर गर्दैछौँ र इजुसको अनलाइन पोर्टलमा हामी गइसकेका छौँ। अब यहाँनिर लगइन गर्दा प्रोफाइल जाउफानेबाट गर्नुहोला। त्यसमा मेरो अलरेडी प्रोफाइल छ, त्यो भएको हुनाले मैले आफ्नो युजर नेम राख्छु र तपाईसँग छैन भने सजिलो यता देख्न सक्नुहुन्छ ब्याङ्कको, त्यहाँ ब्याङ्कदेखि आफ्नो कुन ब्याङ्क छ त्योदेखि चुज गरेर लगइन गर्न सक्नुहुन्छ। अब लगइन गरिसके पछाडि यो इन्टरफेस हो अनलाइन जुसको। अब त्यसमा फर्स्टमा मैले वान बाई वान हरेक उसहरूमा देखाउँदैछु। अब त्यो तपाईँले लगइन गरिसकेपछि ती पोइन्टहरू चुज गर्दै जान सक्नुहुन्छ। अनि यो मेन भनेको उबेजपेच्ने ई पत्निचे भनेर छ। यहाँ चाहिँ तपाईँको अहिलेको करेन्ट जुस कुन कम्पनीदेखि छ भनेर त्यो डिटेलहरू त्यहाँ दिन्छ र त्यसरी तपाईँले यहाँ देखाए जसरी सेभ गर्न सक्नुहुन्छ, भ्यू गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। अनि इन्फर्मासिया पोदिस्तावाख भनेर अब मैले सजिलोको लागि ट्रान्सलेट गराएको छु। कन्ट्रिब्युसन हेर्नको लागि त्यहाँ गएर सबै हरेक मन्थको हरेक इयरको यसरी तपाईँले इयर चुज गर्दै कन्ट्रिब्युसन कुन कुन महिना कति कति गएको छ भनेर हेर्न सक्नुहुन्छ। त्यहाँ कम्पनी डिटेल पनि देखाउँछ है। यसरी इयरली हेर्न सक्नुभयो। अब सब अकाउन्टमा पनि त्यही अकाउन्टको हाम्रो एउटा सब अकाउन्ट बनेर बसेको हुन्छ, त्यो नै देखाउन खोजेको हो त्यसमा। यसरी तपाईँले अब त्यहाँनिर इन्सुरेन्स मात्र नभइकन तपाईँको फन्ड पेन्सन पनि त्यही हुने गर्छ, अनि बिरामी हुँदा सिक लिभ पाउने को पनि त्यही नै हुन्छ, सबै त्यहीँ पे गरेको हुन्छ, त्यो देखाउँछ। अब यो इन्स्योर्ड पर्सन अकाउन्ट ब्यालेन्समा चाहिँ अहिलेसम्म तपाईँले पे गरेर डिपोजिट भएको अमाउन्ट त्यहाँनिर देखाएको, त्यो बजेट तपाईँसँग छ। अब त्यसैबाटै बिरामी हुँदा के हुँदा चेकअप हुँदा काट्ने गर्छ। अब तपाईँले यहाँ देख्नुभयो चाहिँ 2019, 20, 21, 22, 23 गरेर यो वर्षहरूको यति यति जुस तिरेको छ होइन भनेर त्यहाँ देखाएको छ। पेन्सनको लागि यति, हेल्थको लागि यति भनेर सबै त्यहाँनिर लेखेको हुन्छ। यसरी चाहिएको खण्डमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मेन यही नै हो। यसरी तपाईँले घरमै बसी बसी आफ्नो डिटेलहरू सबै चेक गर्न मजाले सक्नुहुन्छ। त्यहाँनिर ओगुल्ने र उबेजपेचोने भनेर इन्स्योर्ड पर्सन र नर्मल भनेर छ। तपाईँ ओगुल्नेमा जानुभयो भने आफ्नो अन्य जानकारीहरू पाउन सक्नुहुन्छ।
आशा छ हजुरहरूलाई यस भिडियो मन पर्यो। यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई केही बोनस टिप्स पनि राख्न चाहन्छौँ। तपाईको लागि केही महत्त्वपूर्ण सुझावहरू। तपाई पोल्याण्डमा बसिरहँदा सधैँ आफ्नो कागजातहरू जाँच गर्नुहोस्। तपाईले काम सुरु गर्दा रोजगार सम्झौता र अन्य सबै कागजातहरू ध्यानपूर्वक पढ्नुहोस्। त्यसमा जुसको दर्ता सम्बन्धी जानकारी पनि उल्लेख भएको छ कि छैन भनेर सुनिश्चित गर्नुहोस्। त्यस्तै PUE जुस वा ई जुसमा खाता बनाउनुहोस्। यसले तपाईलाई आफ्नो सबै सामाजिक सुरक्षा जानकारी अनलाइन हेर्न मद्दत मिल्नेछ। यदि तपाईलाई जुससँग सम्बन्धित कुनै पनि कुरामा शङ्का लाग्छ भने आफ्नो रोजगारदाता, आफ्नो साथी, सहकर्मीहरू वा सिधै जुस कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। पोल्याण्डमा रहेका नेपाली समुदायका समूहहरूमा पनि यो विषयमा हजुरहरूले सोध्न सक्नुहुनेछ। यदि तपाईको रोजगारदाताले तपाईलाई जुसमा दर्ता गर्दैन भने तपाईले श्रम कार्यालय, जसलाई लेबर इन्सपेक्टोरेट भनेर बुझ्ने गरिन्छ, वा जुसमा उजुरी दिन सक्नुहुनेछ। यी समस्यालाई सजिलै तपाईले हल गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले तपाईलाई पोल्याण्डमा रहेका जुस सिस्टमको बारेमा स्पष्ट जानकारी दिएको छ र हामीले सुरुमा भनेका समस्याहरू हजुरहरूलाई अबको दिनमा हुने छैन। यदि तपाईका मनमा कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला, जसको जवाफ हामीले अन्य भिडियोहरूमा दिने प्रयास गर्नेछौँ। अर्को भिडियोमा अर्को विशेष टपिकका साथ हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।